दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, यो गीतलाई सबैले सम्झना गर्नुपर्ने अहिलेको गम्भीर अवस्था हो। दर्शकवृन्द, अन्तरिम सरकार बनेको छ, चौथो पटक मन्त्री परिषद विस्तार हुँदा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। शपथ लिन भनेर ठिक्क गरिएका दुईजना पात्रलाई प्रधानमन्त्री सुशीला कार्कीले शपथ गराउन नसक्ने अवस्था हुन्छ। उनीहरूको बारेमा उठेको विवादले व्यापक चर्चा पाउँछ अनि बल्ल थाहा हुन्छ, ए यहाँ त केही गडबडी पो रहेछ। यी सामान्य विषय हुन् हेर्दा, तर परिणाम के हो यसको? यसले सरकारको स्थिरता स्थायित्व देखाउँछ अथवा अस्थिरतातर्फ सरकार अगाडि बढ्दैछ र निराशा बढाउँदैछ भन्ने कुरा गम्भीर विषय हो। अहिलेको अन्तरिम सरकार जेनजी आन्दोलनको जगमा टेकेर उभिएको हो, तर जेन एक्स जेन वाई सरकारमा सम्मिलित छ। जेन एक्स र जेन वाईले जेन जेडको मागलाई सम्बोधन गर्न सक्ने हो कि होइन, मागलाई सम्बोधन गर्ला कि नगर्ला, यो सबैभन्दा जटिल मुद्दा अहिले देखा परिरहेको छ। जेनजीको आन्दोलनलाई साम्य पार्न नेपाली सेनाको महत्त्वपूर्ण भूमिका रह्यो, यो हामी सबैले बुझेको कुरा हो। नेपालका राजनीतिक दलका नेताहरूको जीवन रक्षाको निम्ति नेपाली सेनाको महत्त्वपूर्ण भूमिका रहेको छ, यो पनि हामी सबैले बुझेको कुरा हो। भौतिक संरचनाहरू नेपाली सेनाले बचाउन सकेन भन्ने आरोप लागिरहेको छ। सिंहदरबार बचाउन सकेन, सर्वोच्च अदालत बचाउन सकेन, संसद भवन बचाउन सकेन, विभिन्न पार्टीका कार्यालयहरू बचाउन सकेन, विभिन्न प्रहरी कार्यालयहरू बचाउन सकेन, विभिन्न नेताहरूका घरहरू बचाउन सकेन। कसले बचाउन सकेन? नेपाली सेनाले बचाउन सकेन। यो आरोप लागिरहेको भन्दैछु मैले। नेपाली सेनाको काम के हो? नेपाली सेनालाई के अधिकार दिइएको छ? के कर्तव्य तोकिएको छ? त्यो तोकिएको कर्तव्य र तोकिएको अधिकारको सीमाभित्र नेपाली सेना बस्नुपर्ने हो कि होइन? बस्यो कि बसेन? सरकारले कतै खटायो, लौ नेपाली सेना तिमीले सिंहदरबार बचाऊ, सिंहदरबारमा आगजनी हुँदैछ, संसद भवनमा आगजनी हुँदैछ, सर्वोच्च अदालतमा आगजनी हुँदैछ, कतै सरकारले खटायो नेपाली सेनालाई? नेपालको संविधानले नेपाली सेनालाई त्यस्तो अवस्थामा कसैको निर्देशन नभए पनि सडकमा उत्रिने अधिकार दिएको छ? छैन। बाँधिएका छन् हातखुट्टा, हातखुट्टा बाँधेर राखिदिने अनि त दौड प्रतियोगितामा जा भनेर घचेटेर नेपाली सेना अगाडि जान सक्ने अवस्था हुँदैन दर्शकवृन्द। त्यसकारण यो जटिल परिस्थिति निम्त्याउनुमा नेपाली सेनाको भूमिका छ र नेपालका राजनीतिक दलहरूको भूमिका हो कि नेपाली सेनाको भूमिका हो? जतिसुकै ठुला जघन्य घटनाहरू हुन्छन् देशभित्र, ती देशभित्र भएका घटनाहरूमा नेपाली सेनाको प्रत्यक्ष भूमिका नभए पनि नेपाली सेना विवादमा आइरहन्छ। त्यो विवादमा आउनुको विशेष कारण छ। त्यो कारण भनेको नेपाली सेनाप्रति नेपाली जनताको अलि बढी विश्वास, अलि बढी भरोसा र नेपाली सेना एउटा राष्ट्रिय सुरक्षा शक्ति हो भन्ने मान्यता पनि छ। त्यो मान्यताको आधारमा नेपाली सेनाप्रति आशा छ नेपाली जनतामा। तर नेपालका राजनीतिक दलका नेताहरूले नेपाली सेनालाई निकम्मा र भुत्ते साबित बनाइदिएका छन् संविधानमा बाँधेर। नेपाली सेनालाई ठेक्कापट्टामा जा भनेर सरकारले लगाएपछि त्यो ठेक्कापट्टामा जानुपर्छ। फास्ट ट्र्याक सडक निर्माणको जिम्मा अहिले नेपाली सेनालाई दिइएको छ, उसले गरिरहेको छ। कुनै व्यापारमा खटाएपछि नेपाली सेना व्यापारमा जानुपर्छ। मलाई सम्झना छ दर्शकवृन्द, एकपटक नेपाली सेनाको मुख्यालयमा प्रधान सेनापति पूर्णचन्द्र थापाले पत्रकारहरूलाई जमघट गराएर एउटा दुखेसो पोख्नु भएको थियो। त्यसलाई दुखेसो नै भन्नुपर्छ। नेपाली सेनाबाट अवकाश पाइसकेपछि वैदेशिक रोजगारीमा किन जान्छन्, यो प्रश्न उठ्यो पत्रकार सम्मेलनमा। नेपाली सेनाबाट अवकाश पाएकाहरू उच्च पदस्थहरू समेत वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता किन रहन्छ उनीहरूमा? यसको जवाफ उहाँले यति गम्भीर दिनुभयो कि मासिक पारिश्रमिकको स्केल प्रधान सेनापतिको भन्दा बढी छिमेकी देशका सैनिक जवानको छ। अवस्था यो छ। हामी त्यसरी गुज्रिरहेका छौँ। हामी जिम्मेवारीको कुरा मात्र गर्छौँ, जिम्मेवारीभित्र कर्तव्यको कुरा खोज्छौँ, तर त्यहाँ सुविधाको अवस्था के छ भन्ने कुरातर्फ हामी ध्यान दिँदैनौँ। त्यो गम्भीर कुरालाई उहाँले सङ्केत गर्दाखेरि सबै उपस्थित सञ्चारकर्मीहरूले त जिब्रो टोक्नु बाहेक अरू के थियो र त्यहाँ? सञ्चारकर्मीहरूले लेखेर के हुनेवाला होइन। नेपाली सेनाका अब 1 लाख लगभग छन् सङ्ख्या, त ती 1 लाख सङ्ख्यामा रहेका सैनिकहरूको भावना के छ त्यो महत्त्वपूर्ण पक्ष हो। आज मैले खबर हेर्दै थिएँ, मुस्ताङमा पर्यटकहरूको घुइँचो लागिरहेको छ। अहिले विदेशी पर्यटकहरूको घुइँचो अहिलेको यो अस्तव्यस्त नेपालको सङ्क्रमणकालीन अवस्था बीच देश गुज्रिरहेको छ। सुरक्षा संयन्त्रहरू नै अस्तव्यस्त छन्, प्रहरीहरूको मनोबल खस्किएको छ, नेपाली सेनामाथि आरोपको वर्षा भइरहेको छ। यो अवस्थामा विदेशी पर्यटकहरूको घुइँचो, त्यो पनि मुस्ताङ जस्तो संवेदनशील क्षेत्रमा। मैले संवेदनशील क्षेत्र यसकारण भनिरहेको छु कि खम्पा विद्रोहलाई नेपाली सेनाले लखेटेको ठाउँ हो त्यो मुस्ताङ भनेको। त्यहाँ अहिले विदेशी पर्यटकहरूको घुइँचो लाग्नु भनेको फेरि पनि नेपालको सुरक्षा खतरा नै हो। केही हुँदैछ विदेशीहरूको चलखेल पक्कै पनि। चीन र अमेरिकाको आपसी द्वन्द्व, भारत र चीनको आपसी द्वन्द्व, चीन र भारतको बीचमा नेपालको उपस्थिति र नेपालको सैन्य संरचनाको कमजोर अवस्था, सरकारी संरचनाको अस्थिर अवस्था, सङ्क्रमणकालीन अवस्था, यो अवस्थाले हाम्रो देशमाथि सङ्कट थोपर्नु स्वाभाविक हो। यस्तो अवस्थामा अहिले हामीले विदेशी शक्तिहरूको भरोसा गर्ने वा नेपालभित्रका शक्तिहरू मिलेर नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्ने सोचका आधारमा सङ्गठित बन्ने, यो निकै गम्भीर विषय हो दर्शकबिन। एउटा सानो भिडियो अहिले सार्वजनिक भएको छ। निकै चर्चित नेपाली नेत्र चिकित्सक भनेर चिनिएका डाक्टर सन्दुक रुइत, हाम्रो छाती गर्वले फुलिन्थ्यो, शिर ठाडो हुन्थ्यो। डाक्टर सन्दुक रुइत हाम्रो नेपालका नागरिक हुन्, नेपाली हुन् भन्दा अनौठो किसिमको एउटा स्वाभिमानको फिलिङ हुन्थ्यो, स्वाभिमानको अनुभूति हुन्थ्यो। तर अहिले उनै सन्दुक रुइत विदेशी दलाल पो रहेछन् भनेर आरोप लागिरहेको छ। बालेन शाह अरूले नेपालका जेलेन्स्की भन्दा हामी सबैले बालेनलाई जसले देशभक्त देख्यौँ, जसले नेपालमा केही काँचुली फेर्ने गरिकन राजनीतिमा हामफालेको छ भन्ने विश्लेषण गर्यौँ, ती सबैलाई अलिकति नमजा लाग्नु स्वाभाविक हो। बालेन जस्तो व्यक्ति अहिले विदेशी दलाल भनेर आरोपित भइरहेको छ। सत्ताबाट बहिर्गमित भएका राजनीतिक दलका नेताहरू कसैलाई पनि हामीले देशभक्त देख्न सकेनौँ। केपी ओलीको भूमिका देशभक्त रहेन, शेरबहादुर देउवाको भूमिका देशभक्त रहेन, प्रचण्डको भूमिका देशभक्त रहेन, माधव कुमार नेपालको भूमिका देशभक्त रहेन। सबैलाई हामीले विदेशी दलाल देख्यौँ, उनीहरूका कामहरूले विदेशी दलाल देखाइदिए। तर सन्दुक रुइतले त केही गरेका थिएनन् नि, उनलाई पनि विदेशी दलालमा दर्ज गर्नुपर्ने परिस्थितिमा हामी पुग्यौँ। यो परिस्थिति किन त? हाम्रो कमजोरी कि विदेशीहरूको कमजोरी? ती विदेशी शक्तिहरू जसले हामीलाई दुरुपयोग गर्छन् कि उपयोग गर्छन्, हामी यो विषयमा गम्भीर बन्ने कि नबन्ने, हामी सचेत बन्ने कि नबन्ने? निश्चित रूपमा विदेशी शक्ति केन्द्रहरूले नेपालबाट केही शुभलाभ प्राप्त गर्नको निम्ति नेपालका राजनीतिक दलका नेताहरू अथवा नेपालका चर्चित पात्रहरू, विद्वानहरू, लोकप्रिय व्यक्तित्वहरू जो सुकैलाई पनि उपयोग गर्न सक्छन्, उपयोग गर्न उनीहरूको चाहना हुनु स्वाभाविक हो। त त्यो चाहना अनुसार हामी उनीहरूको स्वार्थमा दुरुपयोग हुने कि नहुने त्यो हामीले निर्णय लिने कुरा हो। मैले एमसीसी सम्झौता पारित हुँदाखेरिका घटनाहरूलाई सम्झिन्छु। त्यो बेला एमसीसी सम्झौता पारित नगरौँ, यो नेपालको हितमा छैन, नेपालको हितमा नभएको हुनाले कि त यसलाई नेपालको हितमा बनाऊ, यदि नेपालको हितमा बनाउन दोस्रो पक्ष अमेरिका सहमत हुँदैन भने यसलाई अस्वीकार गरौँ, संसदबाट पारित नगरौँ। यो आवाज सडकबाट हजारौँ नेपाली नागरिकहरूले उठाए। विभिन्न सेमिनारहरू भए, विचार गोष्ठीहरू भए, सञ्चार क्षेत्रबाट उठाउनु पर्ने व्यक्तिहरूले आवाज उठाए। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जसलाई नक्कली मुद्दा सिर्जना गरेर जेल पुर्याइएको छ, उनैले पनि आफूले त्यो बेला प्रयोग गर्ने न्युज 24 को टेलिभिजन स्क्रिनमा र पछि आएर गोर्खा मिडिया प्रालीको ग्यालेक्सी 4K टेलिभिजनको स्क्रिनमा पनि त्यही कुरा मैले अघि भने, नेपालको हितमा छ भने पारित गर्नुहोस्, नेपालको हितमा छैन भने नेपालको हित अनुकूल बनाएर पारित गर्ने सोच बनाउनुहोस्। अमेरिकाले नेपालमा एमसीसी सम्झौता ल्याउनु र त्यसमा 55 अर्ब रुपियाँ लगानी गर्न खोज्नु भनेको उसले बिना स्वार्थ आउने कुरा हुँदैन। यो कुरामा राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। रवि लामिछानेले यही सन्देश दिएका थिए, तर त्यसलाई पारित गरियो, कसैको सुझाव सुनिएन। को को थिए त त्यो बेला अमेरिकाको स्वार्थमा घिसारिने राजनीतिक पात्रहरू? हामी सबैलाई थाहा छ। संसदभित्रका सबै सांसदहरू थिए, केही दुई चारजना बाहेक। चित्रबहादुर केसीले विरोध गरेका थिए, भीम रावलले विरोध गरेका थिए, प्रेम सुवालले विरोध गरेका थिए। अरू पार्टीको व्हिपमा चल्नै पर्ने पार्टीका बधुवा मजदुर जस्ता बनाइएका सांसदहरू बाध्यता थियो उनीहरूलाई। पार्टीको व्हिप अनुसार नचलेपछि सांसद पद गुमाउनु पर्ने अवस्थामा भएको कारणले गर्दा एमसीसी सम्झौता नेपालको हितमा नभए पनि त्यसमा ल्याप्चे लगाउनै पर्ने भयो, नेपालकै हितमा छ भनेर थपडी बजाउनु पर्ने भयो, पारित गर्नुपर्ने भयो। सडकमा नेपाली जनता आन्दोलित थिए, उनीहरूका टाउकामा गोली बर्साइयो, हात खुट्टा भाँचिए, रगतको खोलो बगाइयो, तर संसदभित्र त्यो एमसीसी सम्झौतालाई पारित गरेरै छोडियो। त्यही बेला मैले भनेको थिएँ, एमसीसी सम्झौता पारित भयो भने नेपालको संविधान एमसीसी संविधान हुनेछ, एमसीसी मातहतको संविधान हुनेछ, नेपाली सेना एमसीसी सेना हुनेछ, नेपाली प्रहरी एमसीसी प्रहरी हुनेछ, नेपालको सरकार एमसीसी सरकार हुनेछ। त्यो बेला मैले भिडियोमा बोलेको थिएँ, त्यो बेला मैले लेखहरूमा लेखेको थिएँ, पत्रिकामा हेर्ने हो भने अहिले पनि मेरा लेखहरू पढ्न सकिन्छ दर्शकवृन्द। जनधारणा साप्ताहिक एमसीसी सम्झौता पारित हुँदाखेरिका अङ्कहरू खोजेर लेखहरू पढ्न सकिन्छ, समाचारहरू पढ्न सकिन्छ। एक पटक होइन, दर्जनौँ पटक मैले खबरदारी गरेँ, खबरदार यो नगरौँ, एमसीसी सम्झौता नेपालको हितमा छैन, हुनै सक्दैन, यसले समग्र रूपमा नेपाललाई द्वन्द्वमा जाग्छ। त्यही बेला रुस र युक्रेनको चर्को द्वन्द्व चलिरहेको थियो। त्यो द्वन्द्व चलिरहेको अवस्थामा यता काठमाडौँ महानगरपालिकामा बालेनको उदय भयो, अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट रवि लामिछानेको सभापतिको रूपमा उदय भयो। यी दुवैलाई जेलेन्स्कीको रूपमा उभ्याइयो। राजनीतिक दलहरूबाट त्यो दुष्प्रचार गरियो। फेरि पनि रवि लामिछानेलाई नेपालको नयाँ जेलेन्स्की बनाइयो, किनभने ऊ स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव जित्यो उसले। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको नामबाट पार्टी खडा गरेर रवि लामिछानेले अप्रत्याशित रूपमा कसैले कल्पनै नगरेको हैसियत उनले संसदमा पुर्याइदिए। 21 जना सांसद संसदमा उभ्याइदिएपछि उनलाई पनि अमेरिकी दलाल, अमेरिकाबाट सञ्चालित यो रूपमा दुष्प्रचार गरियो। ती दुष्प्रचारभित्र सत्यता के हो त? सत्यता अहिले एउटा भिडियोलाई मैले अघि चर्चा गर्दै थिएँ। सन्दुक रुइत र बालेनले एउटा चियाका कपहरू खेलाउँदै सामान्य छलफल गरिरहेको सुनिन्छ र त्यो छलफलमा बालेनबाट तर्क आइरहेको छ कि धनीका छोराछोरीहरूले डाक्टर पढ्ने त कुरै आउँदैन, डाक्टर पढ्दैनन्, गरिबका छोराछोरीहरूलाई चाहना हुन्छ तर उनीहरूले आफ्नो आर्थिक हैसियतबाट भ्याउँदैनन्। यस्तो किसिमको चर्चाका बीच सन्दुक रुइत र बालेनको बीचमा भएको देखिने त्यो बैठकलाई लौ विदेशी दलालहरूको बैठक बस्यो भनेर चर्चा गरियो। अब सामाजिक सञ्जालमा यो प्रचारबाजी भइरहेको छ। सन्दुक रुइत विदेशी दलाल, बालेन शाह विदेशी दलाल, रवि लामिछाने विदेशी दलाल, शेरबहादुर देउवा विदेशी दलाल, प्रचण्ड विदेशी दलाल, बाबुराम भट्टराई विदेशी दलाल, केपी ओली विदेशी दलाल, माधव नेपाल विदेशी दलाल। को हो वास्तविक नेपाली? खोजौँ नेपाली। नेपाल भक्त को हो अब खोजौँ, नेपाल बनाऊ। सबै प्रहरीहरू त हतोत्साहित भइसके, नेपाली बनाउन सकेनन्। यिनीहरू पनि विदेशीबाटै सञ्चालित रहेछन् सायद। फलत जेनजी आन्दोलनका दौरानमा सबै प्रहरी कार्यालयहरू लगभग खरानी बनाइए। कसले जलायो सिंहदरबार? विदेशीहरूको घुसपैठ भयो। नेपाली मनले सिंहदरबार जलाउँदैन, यो आवाज आइरहेको छ। राजनीतिक दलका कार्यकर्ताहरूबाट यो आवाज आइरहेको छ, नेताहरूबाटै, केपी ओलीबाटै आइरहेको छ। फेरि त्यो कुरा नेपाली मनले सिंहदरबार जलाउँदैन।
नेपाली मनले अदालत जलाउँदैन, नेपाली मनले संसद भवन जलाउँदैन। सुशीला कार्कीले पनि भनिराख्नु भएको छ यो अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीले जुन आन्दोलनको जगमा टेकेर उहाँ प्रधानमन्त्री बन्नु भएको छ, त्यही आन्दोलनप्रति उहाँको दृष्टिकोण यस्तो छ, नेपाली मनले सिंहदरबार जलाउँदैन, नेपालीले सिंहदरबार जलाउँदैन, तर प्रत्येक ठाउँमा आगो झोस्नेहरू नेपाली छन्। कुन देशका दलाल हुन् ती नेपालीहरू? खोज्नुपर्ने विषय हो। सकियो त देश यो हिसाबले त। तर दर्शकवृन्द, यसबीच हाम्रो देशभित्रै सबैलाई विदेशी दलाल देखिरहेका छौँ, कोही देखिँदैनन् नेपाल भक्त, देशभक्त, नेपालको हित चिताउने, नेपालको उन्नति चाहने कोही देखिएनन् हाम्रो नजरमा। विश्वविख्यात चिकित्सक सन्दुक रुइत समेत विदेशी दलाल भइदिएपछि महावीर पुन नेपाली जनताका मन मनमा एउटा मगन्ते वैज्ञानिकको रूपमा आफ्नो परिचय स्थापित गरिरहेको व्यक्ति समेत अमेरिकी पुरस्कारबाट पुरस्कृत भएको कारणले र अहिले शिक्षा मन्त्री भएको कारणले ऊ पनि विदेशी दलाल। अहिले अर्थमन्त्री रामेश्वर खनाल एउटा नेपालका अर्थविदहरू मध्येमा गनिने अर्थविद हुन्, उनी पनि विदेशी दलाल, सबै विदेशी दलाल। गजब छ हाम्रो मूल्याङ्कन, हाम्रो विश्लेषण, यस्तो गजब विश्लेषण भइदिएको छ। तर हाम्रो नेपालको राष्ट्रिय झन्डा अमेरिकाको न्युयोर्कमा फहराइरहेको छ। हिजो एउटा भिडियो मलाई अमेरिकाबाट एकजना भाइले पठाए, एकातिर अमेरिकी झन्डा, अर्कोतिर नेपाली राष्ट्रिय झन्डा सर र झन्डोत्तोलन भइरहेको छ। त्यहाँ एउटा कुनै कार्यक्रम हो, विशाल कार्यक्रम छ, नेपालको राष्ट्रिय गान, राष्ट्रिय धुन बजिरहेको छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीत गाइएको छ। सुगौली सन्धिबाट गुमेको नेपाली भूमिलाई बिर्साउने त्यो गीत अथवा सुगौली सन्धिभन्दा पहिलेको नेपाली भूभागलाई सम्झना गर्न नसकेको त्यो गीतलाई 62-63को आन्दोलनपछि राष्ट्रिय गीतको रूपमा स्वीकार गरिएको छ। राज्यले नै स्वीकार गरिसकेपछि त्यो राष्ट्रिय गीत बन्न पुगेको छ। त्यो अमेरिकामा पनि गुन्जिएको छ। जहाँ जहाँ नेपालीहरू पुगेका छन् त्यहाँ त्यहाँ त्यो राष्ट्रिय गीत गुन्जन भइरहेको छ। तर त्यो गीतले सुगौली सन्धिबाट गुमेको नेपाली भूमिलाई बिर्सेको छ। मेची र कालीसम्म हामी फैलिएका भनेर त्यो गीतमा बोल आएको छ। त्यो राष्ट्रिय गीततिर म जान खोजेको होइन। दर्शकवृन्द, नेपालभित्रका बहुचर्चित राजनीतिक व्यक्तिहरू विदेशी दलाल भए हामी नेपालीहरूकै नजरमा। नेपालका चर्चित चिकित्सक, चर्चित वैज्ञानिक, चर्चित अर्थविद, चर्चित राजनीतिकर्मी सबै विदेशी दलाल भइसकेछन्। त हामी देशभक्त नेपालीहरूले गर्व गर्नुपर्ने भयो। अमेरिकाको न्युयोर्कमा हाम्रो राष्ट्रिय झन्डा फहरायो, कस्तो मजा। तर दर्शकवृन्द, गम्भीर सङ्कटको बेला आइपुगेको छ कि चारैवटा नेपालका सुरक्षा निकायका प्रमुखहरूको बैठक बस्यो। फेरि आन्दोलनको बाढी आइरहेको छ। आन्दोलन के को लागि? यो देशमा परिवर्तन अवरुद्ध भयो, त्यो परिवर्तनलाई ढोका खोल। त्यत्रो जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनले मागेको परिवर्तन के हो? त्यो जेनजी आन्दोलनले सडकबाट मागेको परिवर्तनलाई बुझ्न नसक्ने व्यक्तिहरू अहिले अन्तरिम सरकारमा किन पुगेको, किन जिम्मेवारी सम्हालेको? एक एक गरेर जेनजी समूहको मागलाई सम्बोधन गर्नतर्फ अगाडि बढिदिएको भए यो अन्यलता विकसित हुने थिएन, यो फेरि आन्दोलनको बाढी सिर्जना हुने थिएन। असन्तुष्टिले विद्रोह जन्माइरहेको छ, असन्तुष्टिले आन्दोलन गराइरहेको छ। असन्तुष्टि केमा हो त्यो बुझौँ पहिला। सुनियो, हिजो तीनवटा जिल्ला ललितपुर, काठमाडौँ र भक्तपुरका प्रमुख जिल्ला अधिकारीहरूले दुर्गा प्रसाईलाई बोलाएर बैठक गरे। त्यो बैठकमा दुर्गा प्रसाईले के गर्नुपर्ने? आन्दोलन स्थगित गर्नुपर्ने। आन्दोलनको वातावरण हुन नदिनको निम्ति प्रमुख जिल्ला अधिकारीहरूको भूमिका केही पनि हुँदैन, राजनीतिक नेतृत्वले हो। अहिले अन्तरिम सरकारले राजनीतिक शक्तिको बागडोर सम्हालिरहेको छ, उसले हो। आन्दोलनको वातावरणलाई कसरी रोक्ने? आन्दोलनका त केही एजेन्डाहरू छन्, ती एजेन्डाहरूलाई क्रमिक रूपमा सम्बोधन गर्नतर्फ सरकार किन उदासीन भइरहेको छ? दुई दिन अगाडिदेखि जेनजी भाइ बहिनीहरू माइतीघर मण्डलामा उपस्थित भइरहेका छन्, उनीहरूले मागहरू राखिरहेका छन्। के हुन् त उनीहरूका मागहरू? हामीलाई सहभागी गराऊ, सरकारमा सहभागी गराऊ, उनीहरूले माग गरिरहेका छन्। मन्त्री बनाऊ त भनेका छैनन्। जेनजीका मागहरू के हुन्? ती मागहरूलाई सम्बोधन गर्ने एउटा संयन्त्र निर्माण गरिदिए के हुन्छ? अन्तरिम सरकारको तर्फबाट कारबाही गर्नको निम्ति गौरीबहादुर कार्कीको संयोजकत्वमा एउटा आयोग गठन गरियो, त्यसले आफ्नो प्रक्रिया अगाडि बढाइरहेको छ। त त्यही आयोगले भनिरहेको छ फौजदारी अभियोग आकर्षित हुने खालका केही अपराध कसैले गरेका छन् भने त्यस्ता अपराधमा पक्राउ गर्न, कारबाही गर्न आयोगको प्रतिवेदन पर्खिरहनु पर्दैन भनेर उसले प्रेस विज्ञप्तिबाटै सार्वजनिक गरिदिएको छ। तर पनि अन्तरिम सरकारले खुट्टा कमाइरहेको छ, उसले हिम्मत गरिरहेको छैन। अपराधीहरूलाई कारबाही गर्न नसक्ने, निर्दोषहरूलाई पूर्ववर्ती सरकारले जेलमा हालेको छ, उनीहरूलाई जेलबाट निकाल्न पनि नसक्ने। यो अन्तरिम सरकारको हुतियारा काम होइन, हिम्मतिलो काम मान्न सकिन्छ यसलाई, साहसिक काम मान्न सकिन्छ यसलाई। जुन आन्दोलनको जगमा टेकेर अन्तरिम सरकारको निर्माण गरिएको हो, त्यो आन्दोलनले यस्तो हुतियारा प्रवृत्तिलाई परिकल्पना पनि गरेको होइन। दर्शकवृन्द, सरकारको काम त बहादुरितापूर्ण तरिकाले अगाडि बढ्नुपर्छ, जनताको भावनालाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ, विदेशी शक्तिको भावना होइन। अहिलेको अन्तरिम सरकारले सम्बोधन गर्ने भनेको जनताको भावनालाई हो, विदेशी शक्तिले आएर आगो लगाइदिएको होइन, नेपाली नागरिकहरूले आगो लगाएका हुन्। किन आगो लगाए? मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। नेपाली जनतालाई सर्वोच्च अदालतले के दियो? न्याय दियो? न्यायको अनुभूति गरायो कि गराएन? न्यायको अनुभूति गराएको भए किन लगाए आगो? प्रश्न त्यहाँनिर उठ्छ नि। सर्वोच्च अदालतबाट, विभिन्न अदालतहरूबाट जनताले न्याय पाइरहेका थिए, न्याय पाउने निकायमा किन आगो लगाए? यो प्रश्न गरौँ जनतालाई। होइन, न्याय दिन सकिएन कि अदालतहरूबाट न्याय नपाएकै कारणले जनतामा यो आक्रोश विस्फोट भएको हो कि? विश्लेषण गर्नेहरूले त्यसरी पनि त विश्लेषण गर्नु पर्यो। विश्लेषण गर्ने भन्दा बित्तिकै ती न्यायिक निकायहरूमा बसेर न्याय निरूपण गर्नेहरूले हामीहरूले न्याय गर्यौँ कि गरेनौँ आत्मसमीक्षा गर्नुपर्छ। न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्दा बित्तिकै थाहा हुन्छ कि न्यायाधीशहरूबाट न्याय भयो कि भएन। सिंहदरबारले नेपाल राष्ट्रको हितमा, नेपाली जनताको हितमा इतिहासमा कहिले केही काम गर्यो, केही निर्णय गर्यो? सिंहदरबारभित्रका उच्च पदस्थ कर्मचारीहरूबाट नेपाली जनताले कहिल्यै केही काम गराउन पाए? सर्वसाधारण नेपाली नागरिकहरूले सिंहदरबारको गेटभित्र खुट्टो राख्न पाएका छन्? उनीहरूले पाइला राख्न पाए सिंहदरबारको गेटभित्र? किन पाएनन्? नपाउनुको कारण के हो? त्यसकारण उनीहरूमा सिंहदरबारप्रति पनि अपनत्व बोध हामीले गराउन सकेनौँ, हाम्रै कमजोरी हो। नेपाली नागरिकले किन आगो लगाए त? प्रश्न यो गरौँ। विदेशीहरूको घुसपैठ भयो भने को आयो? अमेरिकाको कोही नागरिक आएर लगायो सिंहदरबारमा आगो? भारतबाट कोही आएर आगो लगायो? पाकिस्तानबाट कोही आएर आगो लगायो? कुन देशको नागरिक आएर आगो लगायो? हामीले गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्छ, त्यत्तिकै आरोपित गर्ने होइन। मैले त भनिरहेको छु, अहिलेको अवस्थामा भन्ने हो भने सबै विदेशीहरूको स्वार्थमा लम्पसार हुनुहुन्छ, प्रतिस्पर्धा छ। भारतको स्वार्थमा शेरबहादुरले पनि प्रतिस्पर्धा गर्नुभयो, शेरबहादुरलाई उछिन्न प्रचण्डले प्रयास गर्नुभयो, प्रचण्डलाई उछिन्न केपी ओलीले प्रयास गर्नुभयो, केपी ओलीलाई उछिन्न माधव नेपालले प्रयास गर्नुभयो। सबैले भारतलाई खुसी बनाउन नेताहरू बीचमा प्रतिस्पर्धा, कसैले गण्डकी कोशी दिए मातृका बिपीले, कसैले महाकाली दिए, कसैले माथिल्लो कर्णाली दिए, कसैले पश्चिम सेती दिए, कसैले अरुण तेस्रो दिए। किन त सबै नेताहरूको पालोमा यी सबै नेपालका विकासका पूर्वाधार मानिने जल सम्पदा, यी नेपालका अमूल्य निधिहरू किन भारतको पोल्टामा दिइयो? के को लागि दिइयो? नेपालको शासकीय भूमिकामा मलाई टिकिरहन भारतको आशीर्वाद प्राप्त भइरहोस्, यसैको निम्ति हाम्रा देशका राजनीतिक दलका नेताहरूमा प्रतिस्पर्धा भएको हो कि होइन? इमान्दारिता साथ नेताहरूले सम्झना गर्नुहोस् त, किन तपाईँहरू भारतीय शासकहरू सामु लम्पसार पर्नुभयो? नागरिकता विधेयक नेपाली नागरिकहरूको निम्ति तपाईँहरूले पटक पटक संशोधन गरिराख्नु भएको छ कि भारतीयहरूको अथवा तिब्बतीयन नागरिकहरूलाई नेपाली नागरिकता उपलब्ध गराउनको निम्ति यो लम्पसारवादी प्रवृत्ति तपाईँहरूले देखाइराख्नु भएको छ र पटक पटक वर्षै पछि नागरिकता विधेयक संशोधन गरिराख्ने गर्नुभएको छ। कसको निम्ति? भारतलाई, अमेरिकालाई खुसी गराउनको निम्ति हो कि होइन? अहिले पनि 30,000 तिब्बतीयनहरूले नेपाली नागरिकता पाएको कुरा चर्चित छ। तमाम नक्कली नागरिकता प्राप्त गरेका भगुवा तिब्बतियनहरू उजागर भइरहेका छन्। जेनजी आन्दोलनका क्रममा घुसपैठ गरेका ती व्यक्तिहरू अहिले नेपाली नागरिकता प्राप्त गरेको अवस्थामा देखिएका छन् र ती नागरिकताधारीहरू नक्कली नागरिकताबाट नेपालको राजधानी समेत प्राप्त गरिसकेको कुरा खुलासा भइरहेको छ। कसको कमजोरी हो यो? सत्ताको बागडोर जसले सम्हाल्यो उसैको कमजोरी होइन। कसले गरायो यो विदेशी घुसपैठ? शेरबहादुर देउवाले होइन, प्रचण्डले होइन, केपी ओलीले होइन, माधव नेपालले होइन। तपाईँहरू जो जो व्यक्तिहरू देशको शासकीय भूमिकामा विशेष जिम्मेवारीमा बस्नुभयो, तपाईँहरूले आत्मसमीक्षा गर्नुहोस्। कसको कमजोरी हो यो? कसको गल्ती हो यो? अहिले अरूलाई विदेशी घुसपैठ भयो, विदेशी दलालहरू आए, घुसपैठ गराए र जेनजीको आवरणमा आन्दोलन गराए, हामीलाई सत्ताबाट विस्थापित गराए भनेर अरूलाई दोषारोपण गर्नु मूर्खता हो। सबै गम्भीर बनौँ, सबैले आत्मसमीक्षा गरौँ, सबैले बुद्धिको बिर्को खोलौँ। निकास कता छ, निकास खोजौँ। निकासको प्रवेशद्वार हामीसँगै छ, हामी नेपालीसँगै छ। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे। यही गीतलाई सम्झना गर्नुहोस्, निकासको ढोका खोजी गर्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।